नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम जनचासोका साथ उपस्थित भएको छु म महेश कुरागाई। दर्शकवृन्द, कार्यक्रम जनचासो न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हरेक सोमबार बेलुका 7:30 देखि 8 बजेसम्म एनटिभी इटरीबाट यहाँले हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रममा जनताका प्रत्यक्ष सरोकार राख्ने विभिन्न विषयवस्तुहरूलाई हाम्रो कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गर्ने गर्छौँ। आज हामीले सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिकाका विषयवस्तुहरूलाई लिएर आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय संसारभर फैलिरहेको कोरोना भाइरसको सङ्क्रमण नेपालमा पनि तीव्रतम गतिमा बढिरहेको छ। यसै सन्दर्भमा सुनसरी जिल्ला पनि तीव्र प्रभावित जिल्लाको रूपमा सूचीकृत भइरहेको छ। यसको सङ्क्रमणलाई रोक्नका लागि पछिल्लो समय जिल्ला प्रशासन कार्यालय सुनसरीले पूर्ण निषेधाज्ञा लागू गरेको छ। जिल्लामा पूर्ण निषेधाज्ञा लागू गरेसँगै बराहक्षेत्र नगरपालिकामा पनि कोरोना सङ्क्रमणको अवस्थालाई न्यून गर्नका लागि नगरपालिकाले विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। निषेधाज्ञा सँगसँगै त्यहाँका कृषकहरूमा निषेधाज्ञाका कारणले के कस्ता प्रभावहरू परेका छन् भन्ने विषय पनि आजको हाम्रो कार्यक्रमको विषयवस्तु हुनेछ। अब लागू हाम्रो कार्यक्रमका सामग्रीतर्फ। सर्वप्रथम हामी जिल्लामा निषेधाज्ञा लागू भए पश्चात बराहक्षेत्र नगरपालिकाले कोरोना सङ्क्रमणको अवस्थालाई रोक्नका लागि के कस्ता प्रयासहरू गरिरहेका छन् भन्ने विषयमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ। यतिखेर पुनः एकपटक विश्वलाई कोरोना भाइरसले गाँजेको छ। नेपालमा पनि कोरोनाको महामारी भयावह हुँदै यसको सङ्क्रमण र मृत्युदर दुवै कोणबाट विश्वकै अग्रपङ्क्तिमा देखिन थालेको छ। नेपालको छिमेकी मुलुक भारतमा कोरोनाले तबाही मच्चाइरहेको छ। दैनिक हजारौँ मानिसले जीवन गुमाइरहेका छन्। कति अस्पतालमा पुग्न नपाएर त कतिले अक्सिजनको अभावमा छटपटिँदा छटपटिँदै बाटोमै आफ्नो जीवन गुमाइरहेका छन्। यता दाह संस्कार गर्ने ठाउँको अभावमा घन्टौँ पालो कुरेर चौरमै सयौँ लासहरूलाई जलाइएका दृश्यहरूले संसारलाई भावविह्वल बनाइरहेका छन्। कोरोनाको यो वेगवान सुनामी रोक्न त परै जाओस्, मत्थर पार्न समेत भारतलाई हम्मे हम्मे परिरहेको छ। यही बीचमा नेपालमा पनि तबाही मच्याउँदै कोरोनाको दोस्रो लहर दिन प्रतिदिन बढिरहेको छ। कोरोना सङ्क्रमणबाट अहिले नेपालमा पनि दैनिक धेरै मानिसले जीवन गुमाइरहेका छन्। कोरोना यतिखेर भुसको आगो जस्तै सल्किरहेको छ। यसको चेन ब्रेक गरेर कोरोना सङ्क्रमणबाट नागरिकलाई जोगाउन यतिखेर जिल्ला प्रशासन कार्यालयहरूले धमाधम निषेधाज्ञा जारी गरिरहेका छन्। सरकारले कोरोना भाइरसको सङ्क्रमण नियन्त्रणका लागि अहिलेसम्म 64 भन्दा बढी जिल्लामा निषेधाज्ञा लगाएको छ। पूर्ण र आंशिक ठाउँ तथा सङ्क्रमणको अवस्था तथा परिस्थिति हेरेर निषेधाज्ञा लगाइएको गृह मन्त्रालयले जनाएको छ। अनावश्यक बाहिर निस्कने र निषेधाज्ञा उल्लङ्घन गर्नेलाई सङ्क्रामक रोग ऐन 2020 अनुसार कारबाही गरिने मन्त्रालयले चेतावनी दिएको छ। सरकारले हिमाली र पहाडी जिल्लामा 200 जना सक्रिय सङ्क्रमित भएमा र तराई तथा सहरी क्षेत्रमा 500 सक्रिय सङ्क्रमित भएमा निषेधाज्ञा लगाउन सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई अनुमति दिएकाले सम्बन्धित जिल्ला प्रशासन कार्यालयले आवश्यकता अनुसार निषेधाज्ञा लगाउँदै आएका छन्। यही क्रममा प्रदेश 1मै पूर्ण निषेधाज्ञा लगाउने पहिलो जिल्ला हो सुनसरी जिल्ला। भारतसँग सीमा जोडिएको र सङ्क्रमणको हिसाबबाट समेत उच्च जोखिममा रहेको जिल्ला हो सुनसरी जिल्ला। यही सुनसरी जिल्लाको बराहक्षेत्र नगरपालिका एकाएक पछिल्लो समय चर्चामा आएको छ। ग्रामीण क्षेत्र बढी भएको नगरपालिका बराहक्षेत्र नगरपालिकामा पछिल्लो समय कोरोनाको सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा आफ्ना नगरवासीलाई सुविधा होस् भनेर नगर प्रमुख निलम खनाल र प्रमुख प्रशासकीय अधिकृत राजेश कुमार पोखरेल चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने घोषणा गरेसँगै सबैको ध्यान नगरपालिकातर्फ तानिएको छ। कोरोना सङ्क्रमण तीव्र गतिमा फैलँदै सङ्क्रमणकै कारण एकको मृत्यु समेत भइसकेको बराह नगरपालिकामा एम्बुलेन्स अभावमा तडपिएरै मर्नुपर्ने अवस्था नआओस् भनेर नागरिकको सहजताको लागि भन्दै जनताको लागि नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत चढ्ने गाडी नगर प्रमुख निलम खनालको प्रस्तावमा एम्बुलेन्सको विकल्पको रूपमा तयारी अवस्थामा राखिएको हो। जनप्रतिनिधिले जनताको समस्यामा कुनै चासो नै दिँदैनन् भन्ने आम मानिसमा परिरहँदा एउटा उदाहरण बनेको छ बराहक्षेत्र नगरपालिका। बराहक्षेत्र नगरपालिकाका नगर प्रमुखले आफ्नो गाडी एम्बुलेन्स बनाउने घोषणा मात्रै गरेका छैनन्। यतिखेर नगरपालिकाका नगर प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृत चढ्ने उक्त गाडीहरूले कोरोना सङ्क्रमित बिरामीहरूलाई अक्सिजन सुविधासहित सेवा नै दिन थालिसकेको छ। विगतको महामारीको तितो अनुभवबाट पाठ सिक्दै नगरपालिकाका जनताको सेवा तथा आर्थिक मितव्ययिता अपनाउन नगरपालिकाले गरेको प्रयासमा नगरवासीहरू खुसी देखिन्छन्। नगरपालिकाले जे गरिरहेको छ त्यसमा खुसी व्यक्त गर्दै अझै यो महामारीमा थप स्पष्टता र प्रयासहरू हुनुपर्नेमा स्थानीय जनसमुदाय व्यवसायीहरू जोड दिन्छन्।
स्थानीय सरकारको यो कामलाई चाहिँ प्रशंसा गर्नै पर्छ एक किसिमले। र जुन किसिमले आफ्नो सवारी साधनहरू दिनुभयो त्यो देख्दाखेरि चाहिँ हामीले तिरेका करहरूको पनि याद आउने, व्यापारीहरूलाई त कर तिरेकै दिमागमा आउँछ। त्यो चाहिँ अब बाटोघाटोमा र विकास निर्माणमा आउँदा कहिले आउँछ भनेर प्रतीक्षा गर्दा चाहिँ यो चाहिँ तुरुन्तै लागू भएको हो कि जस्तो पनि लागिरहेछ। त्यो भएर प्रशंसा योग्य नै छ। अब जनचेतनाका लागि चाहिँ अलिक अभावै छ यतिखेर चाहिँ। अब त्यसको लागि चाहिँ भनेको सरकारको तर्फबाट आइसोलेसनहरू जसरी बनाइयो त्यसरी मास्क र सेनिटाइजरको पनि सरकारले निःशुल्क सेवाहरू दिने हो भने त्यो पनि अझै प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ मलाई।
यसपटकको निषेधाज्ञा अथवा दोस्रो कोरोनाको लहरमा चाहिँ खासै त्यस्तो प्रहरीबाट कुनै त्यस्तो अप्ठ्यारो भएको छैन, किनकि यसपटक हामीलाई टाइम तोकिदिएको छ, बिहान 6 बजीदेखि 10 बजीसम्म खोल्नु भनेर। त्यो टाइमसम्म खोल्दाखेरि उहाँहरूबाट कुनै अवरोध छैन।
सबभन्दा बढी त प्रभाव त हामी व्यापारीलाई परेको छ। त्यही माथि हामी सानोतिनो व्यापारी होइन, गाउँठाउँमा अब तपाईँको यो पेन्डामिकको कोभिडको पेन्डामिकले गर्दाखेरि तपाईँ हामी जस्ता सानोतिनो व्यापारीलाई धेरै नै मार परेको छ। किन भन्दाखेरि भनेको टाइममा अब हामीले ब्याङ्कको किस्ताहरू दिन पाएको छैन, व्यापार व्यवसाय चौपट छ होइन, सामानहरू आउन सकेको छैन। यी यावत कुराहरूले गर्दाखेरि हामी सानोतिनो व्यापारीलाई धेरै नै मार परेको छ सर यतिखेर। अब तपाईँको अहिले नै हेर्ने हो भने हाम्रो यो क्षेत्रमा पनि तपाईँको अब होइन, अब कोभिडबाट सङ्क्रमितहरूलाई राख्ने जुन अब आइसोलेसनहरू नै प्रशस्त बनाएको छैनन्, देखिँदैन। भर्खर अस्ति न्युजमा आएको छ, एउटा तपाईँको क्याम्पसमा चाहिँ दुई चारवटा आइसोलेसन सेन्टर बनाएको छ भनेर सुनिन्छ। अब ती बाहेक साँच्चै नै अब कोभिडले सङ्क्रमित गराउने हो भने त्यसले हामीलाई पुग्दैन। ती धेरै कुराहरू यहाँ चाहिँ अब पूर्वाधारहरू बनाउन आवश्यक छ, त्यो चाहिँ हामीले देखिरहेका छौँ। अब यसलाई सुधार गर्दै लगेर अब स्थानीय तहले इम्प्रुभ गर्यो भने त्यो चाहिँ हेर्न बाँकी छ अरू कुराहरू चाहिँ।
मेरो बुझाइमा चाहिँ PCR test गर्यो भने सायद तपाईँको होइन, जस्तो कि त्यही मान्छे एक्टिभ हुन्छ, केही गर्नु सक्छ, तैपनि उसमा पोजिटिभ कोरोना देखाइदिनु सक्छ क्या। तर यो PCR test नै सल्युसन होइन, जस्तो लकडाउन सल्युसन नभए जस्तै बरु कि एउटा अलिकति मान्छेहरूलाई सरकारबाट खानेकुरा इनफ प्रोटेक्ट के गर्नु सकिन्छ, जस्तो मेडिसिनहरू भिटामिन सीहरूले चाहिँ सायद यसलाई सपोर्ट गर्छ होइन। खानेकुरादेखि लिएर ट्याब्लेट दबाईहरूदेखि लिएर इनफ तल्लो लेभलमा बाँडेर PCR खर्च गर्ने खर्चमा खानपिनमा दियो भने हाम्रो इम्युन पावर बढ्छ होइन। कुन कुन कुराले चाहिँ हाम्रो इम्युन पावर बढ्छ त्यो कुराहरूमा चाहिँ अलिकति ध्यान दिएर सरकारले त्यो चाहिँ बरु डिस्ट्रिब्युट गरेर घरमै बस्ने वातावरण मिलाइदिएदेखि होइन बरु त्यो चाहिँ बेटर हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है।
अब व्यवसाय कति कुरालाई खोल्ने, कति कुरालाई नखोल्ने, कति समय खोल्ने, अब ती कुराले अलिकति कतिपय व्यवसायलाई चाहिँ धेरै नै समस्या छ। अब हामीलाई उहाँहरू जति समस्या चाहिँ छैन। हामी चाहिँ मेडिकल फिल्डको मान्छे, हेल्थ सेक्टरको मान्छेले चाहिँ खोल्न चाहिँ खोलेका छौँ। अब अहिले हामी घर जानको लागि डरिरहेका छौँ होइन। परिवारहरू अब त्यो जहाँ बस्छन् उनीहरू त्यहीँ बसिरहेछन्, हामी जहाँ छौँ त्यहीँ। अब भनौँ त यो महामारीमा हामीलाई अब कारसार हुँदाखेरि केही समस्या पर्यो भने जान छुट भए पनि हामी आफै एउटा सचेत भएर पनि त्यो जान सकेका छैनौँ, जाने सोच पनि बनाएको छैनौँ।
अहिलेको महामारी फैलँदै गइरहँदा पनि नगरभित्रका जनसमुदायलाई अनवरत सेवा गर्दै आइरहेको बराहक्षेत्र नगर अस्पताल यदि नगरपालिकाले जिम्मा दिन्छ भने कोरोना सङ्क्रमित बिमारीलाई आइसोलेसनमा गएर स्वास्थ्य सेवा दिन तयार रहेको बताउँछिन् बराहक्षेत्र नगर अस्पतालकी प्रबन्ध निर्देशक डाक्टर शैलु अर्याल थापा।
अब हामीसँग स्टाफहरू पर्याप्तै हुनुहुन्छ। 50जना, 50वटा बेड हो भने 50जना बिरामी हो होइन। अब उहाँहरूलाई हेर्नको लागि, सामान्य अवस्थाको बिरामीलाई हेर्नको लागि हामीसँग स्टाफ नपुग्ने चाहिँ होइन, स्टाफ पुग्छ।
अब यहाँ हस्पिटल सञ्चालन गर्ने कि उता गएर हेर्ने भन्ने कुरा छुट्टै हो, तर आइसोलेसनमा हेल्प गर्नको लागि बोलाउनुहुन्छ भने चाहिँ हामीहरू त्यसको लागि चाहिँ तयारै छौँ।
बराहक्षेत्र नगरमा पनि कोरोना सङ्क्रमणलाई विस्तार हुन नदिन जिल्ला प्रशासन कार्यालय सुनसरीले लगाएको निषेधाज्ञालाई कडाई गरिँदै आएको बताउँदै यो समयमा घर बाहिर ननिस्कन आग्रह गर्छन् इलाका प्रहरी कार्यालय चक्रघटीका प्रहरी प्रमुख प्रहरी निरीक्षक पाण्डव राजवंशी।
बराहक्षेत्र नगरवासीहरूलाई फेरि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो महामारीलाई हामीले सहज नलिउँ र यसलाई चाहिँ यो भयावह रोग हो भने हामी जान्दा जान्दै पनि हामी यसलाई खेलाचीको रूपमा लियौँ भने यहाँ भोलिका दिनमा एउटा विकराल अवस्था आउन सक्छ र त्यतिखेर हामी अनि पस्ताउने बाहेक अरू हामीसँग केही पनि रहँदैन। त्यसर्थ बेलामै हामी सजग सतर्क भई हामी घरमै बसौँ, सेफ्टी हौँ र भिडभाड नगरौँ र सरकारले प्रशासनले लागेको निषेधाज्ञालाई हामी सबैले पालना गरौँ भन्ने अनुरोध गर्न चाहन्छु र सुरक्षाकर्मीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा गरेको छु।
गत वर्षको अनुभवबाट सिक्दै यस वर्ष नगरमा कोरोना सङ्क्रमणको अवस्था कम गराउन नगरपालिका सचेत रहेको बताउँछन् बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख निलम खनाल। नगरपालिकाले सङ्क्रमणको दरलाई कम गर्दै सङ्क्रमितहरूलाई सहज रूपमा स्वास्थ्य सुविधा दिन विभिन्न तयारी गरिरहेको बताउँछन् नगर प्रमुख खनाल। साथै आफूले कुनै सस्तो लोकप्रियताको लागि आफूले प्रयोग गरिरहेको गाडीलाई बिमारी बोक्न प्रयोग गर्न नदिएको बताउँदै जनताको सेवाको लागि समर्पण गरेको दावी गर्छन्।
हामीले अब असर कम गराउन भन्दा पनि यसलाई कस्तो भने रोकथाम भनौँ न, कसरी गर्ने भन्ने एउटा हामीले सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठकले एक दुईवटा कुराहरू इङ्गित गर्यो। विशेष गरेर नाका नाकाहरूमा चाहिँ सामान्य चेक जाँच गर्ने हैन, उसको त्यो आउने मान्छेको ठाम ठेगाना, मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर राख्ने गर्ने। विशेष गरेर हाम्रो कोशी पुलबाट चाहिँ आवत जावत बढी भइरहेको छ, उदयपुरतिरको, भोजपुरतिर, खोटाङतिरको अनि सोलुतिरबाट पनि त्यहाँ आउने भएको हुँदाखेरि त्यहाँ चेक जाँच हाम्रो अलिकति चाहिँ बढी त्यहाँ गरेका छौँ। अन्य नाकाहरू पनि आवश्यकतालाई हेरेर गर्ने भन्ने कुराहरू छ एउटा। अर्को कुरो हामीले सजगता अपनाउने हैन, विशेष गरी बालबालिका र वृद्धहरूलाई अति आवश्यक काम बाहेक हैन घरबाट बाहिर ननिस्किनुहोस्, हैन आउजाउ नगर्नुहोस् भनिरहेका छौँ। अनि हामीले भिडभाडकालाई पनि कम गर्नुपर्छ न। विगत साल चाहिँ हामीले एक दुईवटा दोकानलाई मात्रै अथवा कुन दोकानमा जाने भनेर त्यस्तो अति आवश्यक सामग्री छन् नि, ती अति आवश्यक सामग्री चाहिँ हामीले बिहान यति बजे भन्ने छैन, बिहान 4 बजे पनि हुनसक्छ, आवश्यकतालाई हेरेर 10 बजेसम्म चाहिँ उहाँ अति आवश्यक सामानहरू को लागि दोकानहरू पसलहरू खुला राख्ने भन्ने कुराहरू हो। निर्माणको कामहरू नरोक्ने हैन, निर्माणको नरोक्ने तर दूरी मेन्टेन गरेर गर्नुपर्ने। अनि अर्को ठाउँबाट निर्यात गरेर अथवा हात गरेर ल्याएर चाहिँ काम लाउन नपाइने, ती राखेर काम गराउनु पर्ने भन्ने यी कुरा भइरहेका छन् भने गरेका छौँ भने हामीले अब विगत साल जस्तै मान्छेहरू त आउँछन्, अहिले पनि हाम्रोमा 4 जना त्यहाँ आइसोलेसनमा आइसक्नु भएको छ। आइसोलेसन कम्प्लिट भएको छैन। त्यहाँ चाहिँ हाम्रो वाइफाई जोड्ने काम हिजो सकियो होला सायद, अनि तपाईँको सिसी क्यामेरा राख्ने, पङ्खा राख्ने कामहरू हुँदै थियो, सायद सकियो होला त्यो। त्यसो नसकी नराखौँ, सबै सुविधा दिउँ भन्ने कुराहरू गरेर आइसोलेसन 50 बेडको सञ्चालनमा छ। लेडिजलाई बेग्लै, जेन्ट्सलाई बेग्लै राख्ने। अनि स्वास्थ्य कर्मीको टिम पनि त्यहाँ हाम्रो बस्छ। अनि हाम्रो त्यहाँ सुरक्षाकर्मी पनि बस्छ। सुरक्षाकर्मी विशेष गरी जनमत प्रहरीहरूलाई हामीले भनिराखेका छौँ। अनि हाम्रो दुईवटा गाडी पनि बस्छ। विगतको अनुभवले हामीलाई के देखायो भने पुरै एम्बुलेन्स बनाइदिनु पर्ने, अनि त्यहाँबाट पैसा पनि दिनुपर्ने हैन। त्यसो हुँदाखेरि हामीले जनताले चुनेको जनताको प्रतिनिधिले अनि जनतालाई नै हस्तान्तरण यस्तो महामारी विपदमा छ, त्यो एम्बुलेन्सको खर्चले चाहिँ हामीले के सोचाइ बनायौँ भने बरु अक्सिजन ग्यास सिलिन्डर राखियो भने मितव्ययता पनि होला, के होला कसो होला भन्ने कुरो नै यस टुङ्गो छैन क्या। हामीले छिमेकी मुलुकहरू अनि हाम्रो विशेष गरेर सुदूरपश्चिमका 6 नम्बर र 7 नम्बर प्रदेशको स्थिति, 5 नम्बर प्रदेशको स्थितिले पनि हामीलाई के झल्को देखायो भने हामीले आइसोलेसन बेलैमा तयार गर्ने, त्यसै गरी चाहिँ हामीले सवारी साधनहरू रेडी कन्डिसनमा राख्ने काम गऱ्यौँ भने चाहिँ अब यो एउटा हुन्छ। अर्को यो कन्ट्याक्ट भ्याक्सिन जुन हामीले भनिरहेको छ त्यो पनि हामीले चाहिँ तयारी अवस्था 500 पिस चाहिँ मैले वानलाई 500 पिस तिमीले किनेर तयारी अवस्थामा राख्नुपर्छ। के हुन्छ कसो हुन्छ अर्काको आशामा त हामी बस्ने कुरो भएन भनेर हामी यही तयारीमा छौँ। अहिलेसम्मको मोटामोटी तयारी हो। अब भविष्यको ठोकुवा त अलिक गर्न नसकिएला, तर पनि बराहक्षेत्र नगरपालिका चाहिँ अन्य नगरपालिकाको तुलनामा केही सुरक्षित छ जस्तो हाम्रो महसुस छ। यो यसको पर्यावरणका कुराहरूले पनि अलिकति सुरक्षित छ भन्ने हामीलाई लाग्छ। मैले अघि नै तपाईँलाई भनेको थिएँ क्या, म जनताद्वारा निर्वाचित मान्छे हो है, अनि जनता रहे निर्वाचित जनप्रतिनिधि रहने हो, मलाई त्यस्तो लाग्छ है। अब जनतै नरहे यस्तो भयावह स्थितिमा हामी चाहिँ गाडी चढेर हिँड्ने, जनता चाहिँ एम्बुलेन्सको सामान्य सुविधा पनि नपाउने, उपचार गर्ने जानसम्मको ठाउँमा पनि पुग्न नसक्ने स्थिति आयो भने हामीलाई कस्तो रूपले हेर्छन् भन्ने मलाई लाग्यो। अनि तपाईँहरू जस्तै मिडियाकर्मीहरू अनि मेरो चाहिँ मसँग सहयोगी साथीहरू होइन, मलाई जम्मैको यसो हेरेँ अनि सुदूरपश्चिमको प्रदेशतिरको स्थिति हेरियो, भारततिरको स्थिति हेरियो, त्यो स्थितिले के जगायो भने वास्तवमा हामीले चाहिँ यो भयावह स्थितिमा गाडी नचढ्दा के हुन्छ, म तीमाथि म किसानको छोरो, कृषि पेसा गर्ने मान्छे, मसँग हिजो त गाडी थिएन, म त साइकल मोटरसाइकलमै दिन गुजारे मान्छे। त्यसो हुँदाखेरि मैले केही महिनासम्म साइकल मोटरसाइकलमा दिन गुजार्दाखेरि चाहिँ के चाहिँ हुन्छ र, अब यो लकडाउनमा कहीँ जानु पनि छैन, यही नगरपालिकाभित्र पुग्ने हो, त्यसो भए म मोटरसाइकलमा पनि पुग्न सक्छु भन्ने सोच आयो। त्यसले गर्दाखेरि हामीसँग त्यहाँ उपलब्ध वडा अध्यक्षज्यूहरू अनि प्रशासनका साथीहरू होइन सँग बसेर सल्लाह गरेर ल यो गाडी चाहिँ यसो गरौँ है भन्दाखेरि उहाँहरूले पनि एकदम खुसी हुनुभयो होइन। र यसरी यो भावना जागेर चाहिँ यो हस्तान्तरण। अर्को कुरो अघि मैले जोडेको थिएँ यसलाई कि त्यसले अलिकति हामीलाई अक्सिजन ग्यास जम्मा गर्न मितव्ययता पनि अपनाउनु पर्छ। यो बुढापाकाले भने नि हुलचालमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु, त्यस्तै हामीले त्यो कुरा गरेर त्यसो गरिएको हो।
विवेकको प्रयोग गर्दै जनतालाई केन्द्रबिन्दु बनाई काम गर्ने हो भने हरेक जनप्रतिनिधि साँच्चीकैको जनताको प्रतिनिधि बन्न सक्छन् भन्ने बराहक्षेत्र नगरपालिका एउटा राम्रो उदाहरण बनेको छ। बढ्दो कोरोना महामारी नियन्त्रणका लागि नगरले चालेका कदम पक्कै पनि प्रशंसनीय छन्। बराहक्षेत्र नगरपालिकाका नगर प्रमुखले आफूले चढ्ने गाडीलाई एम्बुलेन्स बनाउने घोषणा गरेसँगै यतिखेर देशभरका जनप्रतिनिधिले महामारीको समयमा आफ्ना सेवा सुविधा जनताको प्रयोगमा दिने घोषणा गर्ने लहर नै चलेको छ। आफूले प्रयोग गरेको गाडी एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिएर आफू साइकल र स्कुटीमा जनसेवामा दौडिरहेका नगर प्रमुख सही अर्थमा प्रशंसा गर्न योग्य छन्। दर्शकवृन्द, जिल्लामा पूर्ण निषेधाज्ञा लागू भएसँगै बराहक्षेत्र नगरपालिकाका कृषकहरूमा आफ्नो कृषिजन्य उत्पादन गर्नका लागि के कस्ता समस्याहरू उत्पन्न भइरहेका छन्? कृषकहरूले निषेधाज्ञाका कारण आफ्ना कृषिजन्य कामहरू अगाडि बढाउन के कस्ता बाधाहरू उत्पन्न भएका छन् र कृषकहरूका समस्या यो बीचमा के कस्ता आएका छन् भन्ने विषयमा हामीले बुझ्ने प्रयास गरेका छौँ। पछिल्लो समय निषेधाज्ञाको कारणले हिँडडुल गर्न समस्या भए तापनि कृषकहरूलाई कुनै प्रकारको बाली नाली लगाउनका लागि, कृषिजन्य काम गर्नका लागि रोकटोक नगरिएको स्थानीय प्रशासनले जनाइरहेको छ र त्यहाँका कृषकहरूले यसको कस्तो अनुभव गरिरहेका छन् भन्ने विषयमा हाम्रा सहकर्मी सुस्मिता राईले तयार पारेको यो रिपोर्ट।
कोरोना भाइरस दोस्रो लहरका कारण सुनसरी जिल्ला पूर्ण रूपमा निषेधाज्ञामा छ। अत्यावश्यक बाहेकका सम्पूर्ण सवारी साधन र अत्यावश्यक काम बाहेक बाहिर निस्कन सर्वसाधारणलाई रोक लगाइएको छ। कोरोना भाइरसको कारण सबै क्षेत्रमा ठूलो असर पर्नुका साथै यसको मारमा किसान पनि परेका छन्। एकातिर किसान कोरोना भाइरसको कारण त्रसित छन् भने अर्कोतिर लगाएको मकै बालीमा किरा लाग्न थालेपछि थप चिन्तित छन्। बराहक्षेत्र नगरपालिका एक ग्रामीण भेगको नगर भएकोले यहाँ बसोबास गर्ने सबै कृषि गरेर आफ्नो जीविकोपार्जन गर्ने गर्छन्। तर लगाएको बालीमा पनि किरा पर्न थालेपछि यतिबेला किसानहरू कोरोनाको भन्दा धेरै चिन्ता बालीको रहेको बताउँछन्। आफूहरूले लगाएको बालीमा किरा पर्न थालेको र दबाईको प्रयोग गर्दा पनि किरा नमरेको भन्दै गुनासो पोखे।
यो के खोइ के जाति किरा पुतलीले हगेको हो भन्छन्, के भन्छन्, अब यो पिपा खोइ के के भन्छन्, अब हामी बुझ्दैनौँ पनि। अब कतिचोटि दुईचोटि भइसक्यो ल्याएर देखाएको। अब किराको दबाई नै यही हो, अब तपाईँहरूले यो युज गर्नु भनेर लेखिदिनुहुन्छ, लेखेको पनि लिएर गयौँ दबाई पसलमा, लिएर आयौँ, हान्यौँ, खोइ त अनि हुँदै हुँदैन। यसपालि त मकै नै उँभो लाग्न दिएकै छैन। यो बालीनाली के हो कसो, यसलाई के गर्दा निको यो राम्रो हुन्छ, कसरी यो उब्जाउ हुन्छ भनेर त्यति चाहिँ सिकाइदिएर कीटनाशक त्यो दबाईसम्म सिकाइदिए पनि हामीलाई पुगेको थियो। हामी खेती गर्ने मान्छेलाई के गर्नु छ र त।
पर्व अब तपाईँको दबाई हामीले 3 खेप हानिसक्यो है। 3 खेप हान्यो तपाईँलाई अब आफूले किन्दै ल्याउँदै अब वडाबाट नदिने, नगरबाट नदिने। 3 खेप हान्दा पनि तपाईँलाई झोल दिएको थियो किनेर ल्याइयो। अब त्यो पाउडर त्यसको अब खोइ केही नै भएको छैन, जस्तो फेरि मर्छ किरा, तपाईँ मर्छ, फेरि मरेर फेरि एक हप्ता फेरि त्यस्तै हुन्छ। अनि अब त्यो अब एक बिघा जति छ म खेती अब बट्टे सट्टे गरेर त्यो समस्यै भइसक्यो। तपाईँलाई मकै बिउै मासिने भयो।
कोरोनाको कारण जिल्ला प्रशासनले लगाएको निषेधाज्ञामा आफ्नो लागि हिँडुल गर्न सहज भए पनि भनेको समयमा कीटनाशक औषधि र मल नपाउनाले आफ्नो बाली नष्ट हुने खतरा भने रहेको किसानको गुनासो छ। कोरोनाको समयमा भने सम्बन्धित निकायले यसको अनुसन्धान नगर्दा आफ्नो सबै बाली सकाफ हुने हो कि भन्दै किसान चिन्तित छन्।
दबाई पानीहरू मलहरू लिन जानलाई दिँदैन, अनि दिँदैन, त्यही पनि अब गएर ल्याइहाल भने ल्याइहालिन्छ यसो ल्याउनको लागि चाहिँ, तर अब हानो खोइ केही हुँदैन।
अहिले काम गर्नको लागि चाहिँ अब खासै त्यही औषधिको लागि चाहिँ समस्या हो होइन, अरूको लागि चाहिँ ठिकै छ हाम्रो गाउँघरमा होइन। औषधिलाई चाहिँ अलिक समस्या परेको छ। अहिलेसम्म त नगरपालिकाले खासै अब औषधि पोहोर एकचोटि चाहिँ बाँड्नुभयो होइन, धानको लागि चाहिँ, त्यहाँदेखि चाहिँ बाँड्नु भएको छैन। अब बिउको लागि चाहिँ खै अब नगरपालिकाले दिनु पनि त्यही अब सानोतिनो सब्जीको लागि के के बिउहरू अलिअलि बाँड्नुभयो, नभए अरू खासै मकैहरूको यसको धानको तोरीहरू यस्तो चाहिँ दिनुभएको छैन।
दबाईहरू ल्याउनलाई अलिकति भनेको बेला पाइरहेको छैन मलहरू। दबाई अब खोइ दुई तिनपल्ट लगाइसक्यो, किरा त्यति मरिरहेको छैन। दबाई राम्रो नभएर हो कि के भएर हो।
कोरोनाको कारण आफ्नो दैनिकीमा कुनै असर नपरेको किसानको भनाइ छ। यता कृषकहरूलाई निषेधाज्ञाको समयमा पनि कुनै रोकटोक बिना सागसब्जी लगायतका बालीलाई बजारसम्म पुर्याउन सहज वातावरण बनाइएको इलाका प्रहरी कार्यालय महेन्द्रनगर चक्रघट्टीका प्रहरी निरीक्षक पाण्डव कुमार राजवंशीले जानकारी दिए।
वास्तवमा यो बराहक्षेत्र नगरपालिका ग्रामीण भेग भएको कारणले कृषिमा जाने मानिसहरू वास्तवमा उहाँहरू जानु पर्दाखेरि हामी पनि त्यसलाई मध्यनजर गर्दै कृषक वर्ग लगायत अन्य त्यसरी काममा विशेष काममा जानेहरूलाई चाहिँ हामीले त्यसरी रोकथेप गरेका छैनौँ।
बराह नगरपालिकाले कृषकहरूको लागि सहज वातावरण सिर्जना गरेको र किसानहरूको लागि चाहिने मलको अभाव हुन नदिनको लागि नगरले स्टक गरेर राखेको बराह नगरपालिकाका नगर प्रमुख नीलम खनालले जानकारी दिए।
निषेधाज्ञाले कृषकलाई प्रभावित पार्दैन, कुनै कुरा रोकिएको छैन। हामीले त्यो समयमै बिउ बिजन पाइँदैन कि भनेर नगरपालिकाले त्यो स्टक गरेको छ।
कोरोनाको महामारीसँगै किसानले लगाएको बालीमा पर्न थालेको अमेरिकन फौजी किराले मकै बाली नष्ट गर्न थालेको समयमा यसको उपाय र समाधान खोजी किसानको समस्या समाधान गर्न सम्बन्धित निकायले तदारुकता देखाए कोरोना कहरको समयमा किसानले राहत महसुस गर्ने थिए।
हस् त, आजको कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पुनः अर्को विषयवस्तुका साथ उपस्थित हुने बाचा गर्दै सम्पूर्ण सहकर्मी साथीहरूलाई विशेष धन्यवाद दिँदै म पनि बिदा चाहन्छु। हस् त, नमस्कार।